छोराछोरीले नहेर्दाखेरि, ज्वाइँ छोरीले नहेर्दाखेरि म कोठी धाबा झारेर आँखा बराबर परेर आँसु हातमा सब्जीहरू कोठी धाबा परेर बसेर उयो छ मेरो मलाई साथै विश्वास।
गालामा सेता दारी, दारीले उहाँको रातो छालालाई छपक्कै छोपेको थियो। शिरमा चिसो छेक्ने कालो उनीको टोपी पनि, आङ ढाक्ने एउटा स्वेटर, सुरुवाल यति मैलो थियो कि उहाँले लगाउनु भएको ट्राउजरको रङ नै त्यही मैलाले छोपेको जस्तै। छेउमा सेतो बैशाखी लडिरहेको थियो। सडकको किनारमा ठडिएको बिजुलीको पोललाई भरोसा सम्झी अडेस लागेर बसिरहनुभएका यी वृद्ध 65 वर्ष पुग्नुभयो। उहाँको नाम हो बाजार ऋषिदेव। उहाँ विगत 5 वर्षदेखि सडकको पेटीलाई आफ्नो घर ठानेर बसिरहनु भएको छ। कसैले दया माया गरेर खान दियो भने खानुहुन्छ, नत्र उहाँ भोकै चिसो भुइँमा ढल्नुहुन्छ। अत्यन्तै बिजोक र कष्टपूर्ण ऋषिदेवको दैनिकी बितिरहेको थियो।
तिनवटा छोरी एउटा छोरा, बुढी खसेको, कसैले नहेर्दाखेरि यो बिजोग भएर गाउँको बेटी मागेर खाँदैछु। एउटा भने काठमाडौँमा छ, एउटा भने गौरीगञ्जमा छ, एउटा भनेको दामनामा छ, एउटा भनेको यहाँ पथरीमा छ। ल सक्यो, म बोल्न सक्दिनँ।
अनि तपाईँलाई बोलाउँदैनन् छोराछोरीले?
नहेरेपछि भोकै भोकै मर्नु। यो दुनियाँभर गाउँ समाजसँग शरण परे खुट्टा ढोकी ढोकी मागेर खाँदैछु।
कति समय भयो तपाईँ यसरी बाहिर बाहिर बस्नुभएको?
तेस्रोचोटि भैँचालामा परेको, यहाँ आएर बसेको 5 वर्ष भयो।
5 वर्ष भयो।
यहाँ आएको 5 वर्ष भयो। यो गाउँ कमिटीले झुटो भन्दैन, मैले मात्रै होइन, यो गाउँ कमिटीले कसैले मलाई ढाँट्दैन, तपाईँलाई ढाँट्दैन।
अनि तपाईँ के चाहनुहुन्छ त, के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
मेरो जिन्दगी कहाँ सुधार हुन्छ त्यहीँ गएर बस्छु भन्ने मलाई पुरा विश्वास।
तपाईँलाई रोग बिराम पनि लागेको छ?
रोग ब्याध भनेर कोही रोग भेट्नुहुन्न, यो खुट्टा माचेको दाहिने खुट्टा, अरू ठाउँमा कोही रोग ब्याध छैन भन्दाखेरि यो आँखा अलिक कमजोरी छ, यो आँखा दाहिने आँखा, देब्रे आँखाले पुरै देख्छु, दाहिने आँखाले आधी धरो पनि देख्न मलाई गाह्रै गाह्रो छ।
अनि तपाईँलाई यस्तो चिसोमा बाहिर बस्दा के के समस्या भइरहेको छ त?
समस्या कहिले भोकै रहनुपर्छ, कहिले अगाएर रहनुपर्छ, कहिले भात खान्छु, माछा मासु त म डेली खान्छु, झुटो बोलेको छुइनँ, सुन्नुभयो नि। जहाँ टक्सी मलाई चाहिँदैन, खैनी र चुरोट म अनिवार्यमा छोड्न सकेको छैन। तातो चिया खाने मेरो बेहोरा छ।
दमकको मुख्य बजार शंखधर चोकको सडकको पेटीमा आइतबार दिउँसो उहाँ बसिरहनु भएको थियो। हात फैलाएर एक छाक खाना खाने पैसा वा खानेकुराको भिख मागिरहनु भएको थियो। उहाँको यो कारुणिक दृश्य बाटो हिँड्ने हरेक मानिसहरूले निहालिरहे, हेरिरहे, तर अधिकांशले नदेखे झैँ गरे पनि। यही बीचमा आफ्नै कामले दमक बजार पुग्नुभएकी गीता खड्का रिजालको नजर ऋषिदेवलाई देखेपछि अड्कियो। आफ्नो छोरीलाई भनेर किनेर लैजाँदै गरेको खानेकुरा दिनुभयो। त्यसपछि उहाँले उहाँको उद्धारका लागि पहल गर्नुभयो।
म पहिलेदेखि नै यस्तो असहाय मानवहरू देख्दाखेरि माया लाग्ने, आफूले सिटी चढ्ने पैसाले पनि उनीहरूलाई चिया कफी के खान्छन् त्यो दिँदै आएको छु। र आज म त्यो नानीलाई बिस्कुट किन्न आएको थिएँ। आउँदाखेरि उहाँ चाहिँ एकदम त्यो उहाँले टेक्नु भएको बैशाखी एकातिर उहाँ लमतन्न परेर चाहिँ कोहीसँग खानालाई मागिरहनु भएको थियो। मैले उहाँलाई बिस्कुट किनेर दिएँ। बिस्कुट किनेर दिएपछि उहाँ बिस्तारै घसिँदै घसिँदै यहाँ आएर बसेर चाहिँ बस्नुभयो। अनि मैले कसरी के गरेर खानुहुन्छ भनेर हेर्न आउँदाखेरि मैले सोधेँ, हजुर कहाँ हो घर, के गरेर बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ राति भनेर सोद्धाखेरि उहाँ चाहिँ एकदम रुएर मलाई चाहिँ मेरो कोही पनि छैन, मलाई आफन्तले पनि अपहेलना गरे, म अपाङ्ग छु, मलाई बाँच्न गाह्रो भयो, मलाई काहीँ एकजना पत्रकारले आएर सोध्नु भएको, तर उहाँले मलाई कुनै रेस्पोन्स गर्नु भएन भन्नुभयो। मैले त्यो भएर एकजना म चिन्छु एकजना पत्रकार, तपाईँ कसैले लगेर राख्नुभयो भने जानुहुन्छ त, राम्रो राम्रो बस्ने ठाउँ छ नि हजुरहरू जस्तोलाई भनेको, म एकदम जान्छु नानी, म त्यति भए त खुसी हुन्थेँ भन्नुभयो। त्यो भएर मैले भूमिराज सरको चाहिँ एकदम नाम लिएँ, किनभने उहाँले चाहिँ हरेक कुरामा रेस्पोन्स गर्नुहुन्छ। उहाँ राजनीति पार्टीका मात्रै होइन, हरेक कुरामा राम्रा नराम्रा जति पनि सकारात्मक कुरा, हौसला दिने कुरामा भूमिराज सर चाहिँ जहिले पनि अग्रसर पत्रकारिता उहाँको चाहिँ देखेर मलाई चाहिँ एकदम गर्व लाग्छ। र मैले उहाँलाई बोलाउन साथ 5 मिनटमा उहाँले चाहिँ रेस्पोन्स गरेर चाहिँ यहाँ आएर चाहिँ उहाँको उद्धार गर्न सघाएर हामीले लगभग आधी घन्टाभित्रमा उहाँलाई मैले भेटेको आधी घन्टाभित्रमा चाहिँ हामीले उहाँलाई व्यवस्थित ठाउँमा पठाइसकेका छौँ।
उहाँको पहल मार्फत दमकमा रहेको मानव उद्धारको टोली आइपुग्यो। टोलीले उहाँलाई एम्बुलेन्समा हालेर आफ्नो संरक्षण केन्द्रमा लग्यो। दमक 2मा रहेको यो संस्थामा ऋषिदेव सहित 23 जना यस्ता बेवारिसीहरूले सहारा पाइरहेका छन्। खान, बस्न, उपचार अनि लत्ता कपडा सहित सबैको व्यवस्था गरी यहाँ बेवारिसे मानिसहरूको संरक्षण गरिरहेको यसका अध्यक्ष सुमन श्रेष्ठले जानकारी दिनुभयो।
व्यवस्थापन हामीलाई नगरपालिकाले 2 नम्बर साबिक 2 नम्बर पुरानो वडा कार्यालय भवन उपलब्ध गराइदिनु भएको छ। त्यहाँ हामीसँग अहिले 21 जना हुनुहुन्छ। यहाँ अहिले भर्खर उठाएको छौँ 22 जना छौँ, बुढाबुढी मान्छेहरू। हामीलाई सपोर्ट गर्ने नगरपालिका वडा जनप्रतिनिधिहरू हुनुहुन्छ। हामीले सबै व्यवस्थापन गरेका छौँ सर। खानपिन, स्वास्थ्य उपचार, दमक अस्पताल र निम्स हस्पिटलसँगको सहकार्यमा हामीले अस्ति भर्खरै एकजनाको त्यो अपरेसन गरेर हड्डी स्टिल निकाल्यौँ। व्यवस्थापन ठिकै छ, राम्रै भइरहेछ सर।
दमक नगरपालिकाले ललितपुरमा मुख्य कार्यालय रहेको मानव उद्धार सेवासँग सहकार्य गरेर सडक मानवहरूको उद्धारका लागि काम गरिरहेको छ। दमक नगरपालिकाले अहिले भवन उपलब्ध गराएर यसकाले सडक मानवको व्यवस्थापन गर्न भन्दै काम गराएको जनाएको छ। दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेक बहादुर थापाले दमकलाई सडक मानव मुक्त बनाउनका लागि सञ्चालन गरिएको यो अभियानमा साथ दिन सबै समक्ष अनुरोध समेत गर्नुभएको छ।
यो जुन मानव सेवा उद्धार गर्दै हुनुहुन्छ साथीहरू, यो दमक नगरपालिकाले आफैले काम गर्नुपर्ने काम हो। उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र दमक नगरपालिकाले हरेक गतिविधिमा सहकार्य गर्दै यसरी बेवारिसे रूपमा चाहिँ रहनुभएका सबै मानव सडक मानवहरूलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति वडा समितिको तर्फबाट, नगरपालिकाको तर्फबाट हामी जतिखेर पनि तयार रहेर आर्थिक, नैतिक सबै सहयोग गर्ने चाहिँ हामी प्रतिबद्धता गर्छौँ। धन्यवाद।